दर्शकहरू नमस्ते, म स्वतन्त्र पत्रकार DR Suman, news for all from everywhere Arghakhanchi.com reporting अन्तर्गत म भारतको चण्डीगढमा पुगेको छु। The face of नेपालको चण्डीगढ, पन्जाब, हरियाणा र हिमाचलको सो भर्खर मात्र सकिएको छ। यसमा सहभागी सिङ्गिङ, डान्सिङ र मोडलिङतर्फका सहभागीहरूको प्रत्यक्ष अनुभव, अभिनय, गीत, सङ्गीतलाई हेरिसकेको टिम यहाँनिर छ, जजमेन्टको टिम यहाँनिर छ, सञ्चालकको टिम यहाँनिर छ भने सबैको अनुभव कस्तो रह्यो त? वास्तवमा भारतमा रहेको कला विश्वभरि फैलाउनका लागि the face of नेपालको यो प्रोग्राम अर्थात् जुन कार्यक्रममा सहभागीहरू हुनुहुन्छ उहाँहरू के भन्नुहुन्छ? म सही राष्ट्रिय लोक दोहोरी प्रतिष्ठान भारतको यहाँ अध्यक्ष हुनुहुन्छ ललितजी, खास गरेर नेपालदेखि बाहिर रहने कलाकारहरू अथवा भारतभर रहने कलाकारहरूको एउटा महत्त्वपूर्ण अभिभावकको रूपमा तपाईँ पनि हुनुहुन्छ, परिचय दिएर आफ्नो विचार दिनु न।
सर्वप्रथम त विश्वभरिबाट निहालिराख्नुभएका अर्घाखाँची.com परिवारलाई म हार्दिक धन्यवाद र डियर सुमनलाई विशेष धन्यवाद दिन चाहन्छु। हामीले गरेका कामहरूलाई देश विदेशसम्म तपाईँहरूले पुर्याउने प्रयत्न गर्नुभएको छ र म विशेष के भन्न चाहन्छु भन्दा आज जति पनि कन्टेस्टेन्टहरूले भाग लिए ऊ सबैको एउटा चाहिँ प्रतिभाको जित हो, नेपाली संस्कृतिको जित हो, नेपाली कल्चरको जित हो, नेपाली भाषाको जित हो। यति भन्दै गर्दा भारतमा जन्मेका, हुर्केका, भारतमै बढेका उनीहरूले एकदमै त्योभन्दा नि एउटा पन्जाब क्षेत्रमा, पन्जाब क्षेत्र त हिन्दी पनि चल्दैन, एकदमै पन्जाबी ल्याङ्ग्वेजमा चल्दै गर्दा म यो भन्न चाहन्छु कि हामीहरूले गरेको जुन हामीले उठान गरेको कामलाई आज यो मञ्चमा देख्न पाउँदा, यो बालबच्चाहरू देख्न पाउँदा म आफूलाई नै गर्विलो लागेको छ, म आफूलाई नै भाग्यमानी ठानेको छु। र आज सम्पूर्ण बच्चाहरूको आउटस्ट्यान्डिङ थियो। मतलब यसमा चाहिँ the face of नेपालले जुन कन्सर्ट लिनुभएको छ, यसले एउटा चाहिँ ती बच्चाहरूको प्रतिभा त उजागर गर्ला या फर्स्ट सेकेन्ड त्यसको त राउन्ड त होला, तर मलाई के लाग्यो भन्दा यहाँ आइसकेपछि ती बच्चाहरूको पर्फर्मेन्स, हरेक पर्फर्मेन्सको हरेक प्रतिभाको जित भएको छ र यसमा चाहिँ बच्चाहरूले निकै मेहनत गर्नुभएको छ। यसमा चाहिँ एकदमै सबै नानीहरूलाई म शुभकामना सहित तपाईँ सम्पूर्णलाई the face of Nepal परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।